यति बेला मेरो साथमा हुनुहुन्छ मोडल सुपरस्टार सिजन 2 का विनर रबिन घिसिङजी। रबिनजी, यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु भन्नुपर्छ।
कति समयको भनौँ न प्र्याक्टिसपछि वा कति समयको वर्कसपपछि चाहिँ तपाईँ एज अ विनर बन्न सक्नुभयो?
वेल, यो पक्का पनि हाम्रो एक महिनाको सङ्घर्षपछि होइन, एक महिनासम्म हामीले ट्रेनिङ लिएर चाहिँ अब यसको फाइनल, सेमी फाइनल नेपालमा भएको थियो, अनि जसको चाहिँ मैले सफलता पाएको छु भन्नुपर्छ।
पहिलाको रबिन र अहिले नेपाली जनताले तपाईँले हेर्ने नजर कतिको फरक पाउनु भएको छ?
पक्का पनि अलिकति फरक त छ होइन। पहिला म एकदम नर्मल रबिन साथीभाइको उयसमा थिएँ भने अहिले चाहिँ मोडल सुपरस्टार होल्डिङ एउटा विनरको रूपमा छु, जसमा चाहिँ अलिकति जिम्मेवारी थप परेको छ। मैले केही चाहिँ होइन राम्रो कामको अपेक्षा गर्नुहुन्छ साथीभाइहरूले। सो त्यसो भएको कारणले म अलिकति केही न केही फरक छु भन्न चाहिँ पर्छ।
त्यसो योभन्दा अगाडि पनि कुनै ब्युटी प्याजेन्टहरूमा भाग लिनुभएको थियो कि थिएन तपाईँ?
मैले कुनै पनि ब्युटी प्याजेन्ट आजभन्दा अगाडि चाहिँ थिएन, यो मेरो फर्स्ट टाइम नै हो, जसमा अहिले सफलता छ, मिलेको छ भनौँ न।
भनेपछि जस तपाईँ जुन एजेन्सी, तपाईँ कुन एजेन्सीबाट बिलोङ्गिङ हुनुहुन्छ?
म खास गरिकन डाइरेक्ट यहीँ प्रमोटिङ सोल्युसनबाट छु, जसमा चाहिँ मैले यसको खास कसरी यसमा लिङ्क हुन गएँ भन्दाखेरि फेसबुक सोसियल मिडिया मार्फत म यसमा चाहिँ आबद्ध भएको हो, जसमा चाहिँ अडिसन चलिरहेको थियो। अनि त्यसको बारेमा मैले बुझेँ, जब जानकारी लिएँ त्यसपछि मैले अडिसन दिएर अनि चाहिँ मैले यसमा मोडलिङ गरेको।
जस्तै धेरै खालका मोडलिङ एजेन्सीहरू छन् होइन, धेरै आश्वासन दिने खालका पनि छन्। तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ एजेन्सी मार्फत, जसबाट तपाईँ भनौँ एज अ विनर त बनिसक्नु भएको छ, जुन खालका कमिटमेन्टहरू थियो वा के गरिराख्नु भएको छ, तपाईँलाई कतिको चाहिँ भनौँ न रेस्पोन्सिबल बनाइदिनु भएको छ उहाँहरूले?
यो खास गरिकन नेपालमा अहिले विभिन्न भनौँ न ब्युटी पेजेन्टहरू भइरहेको छ, विभिन्न एजेन्सीहरूले चाहिँ यस्तो ब्युटी पेजेन्ट गराउनुहुन्छ, जसमा राम्रा नराम्रो कुराहरू भइरहेको हुन्छ। जुन मैले गरिरहेको छु प्रमोटिङ सोल्युसनबाट, यसमा चाहिँ एकदमै राम्रो, मेरो लागि चाहिँ एकदम सुनौलो अवसर, सुवर्ण अवसर हो। र यो एजेन्सीबाट मैले धेरै चाहिँ कुराहरू सिक्न पाएको छु र पाएको पनि छु होइन। अब भनौँ न आफ्नो नलेज भनौँ, आफ्नो क्वालिटी बिल्डअप गर्ने ठाउँ हो यो। अनि जसमा चाहिँ मलाई यो रमेश साई सरले चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्नुभएको छ, जसमा चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पनि। किनभने आज म अरू दिनभन्दा, आजभन्दा अगाडिको दिनभन्दा पनि धेरै राम्रो कुराहरूको चाहिँ सिक्न पाएँ यहाँ। त्यस कारणले गर्दाखेरि प्रमोटिङ एकदम राम्रो एजेन्सी हो भन्न सक्छु।
जस्तै भनौँ न तपाईँ एज अ नयाँ एउटा मोडल हुनुहुन्छ होइन, तपाईँका रुचिहरू के कस्ता छन्?
रुचि भन्नुपर्दाखेरि अब म्युजिक सुन्ने होइन, अब गाउन चाहिँ गाइँदैन, अब खेल्ने, जसमा फुटबल खेल्छु म, अनि स्विमिङ, त्यस्तो रहेछ।
ब्रिटिस आर्मीलाई लडिराख्ने व्यक्ति अचानक मोडलिङ फिल्डमा आउनुको कारण के छ?
अब हुन त मान्छेले एउटा राम्रो अवसरहरू खोजिरहेको हुन्छ, जसमा उसले अभ्यास गरिरहन्छ। यदि असफल हुन्छ भने सफल कसरी हुने भन्ने कुरामा अगाडि बढिरहँदाखेरि नै म आज मोडलिङ बनेको हो। सर्वप्रथम त म जब एउटा भनौँ न टिनेजर उयसमा थिएँ, मेरो आफ्नो भनौँ न योग्य एउटा भनौँ न मेरो ब्याकग्राउन्ड चाहिँ आर्मी ब्याकग्राउन्ड भएको कारणले मेरो फ्यामिलीहरूमा आर्मीमा, ब्रिटिस आर्मीमा चाहिँ 2 वर्ष ट्रेनिङ लिएको थिएँ, जसमा म अनसक्सेस भएँ होइन। असफल भइसकेपछि चाहिँ म बिचमा रहेर अलिकति आफ्नै भनौँ न साधारण कामहरूमा चाहिँ व्यस्त भएँ। त्यसपछि म काठमाडौँ आएपछि चाहिँ मोडलिङमा एउटा अवसर खोज्दाखेरि चाहिँ अहिले म मोडलिङ करियरमा छु।
कतिको चुनौती छ यो फिल्ड अलिकति चुनौतीपूर्ण नै छ होइन, किनकि अब भोलिको दिनमा यहीबाट नै तपाईँले आफ्नो लाइफस्टाइल रन गर्नुपर्ने अवस्था पनि हो होइन। तपाईँलाई के लाग्छ, भविष्य के लाग्छ, आफूले कतिसम्म अगाडि जान्छ जस्तो लाग्छ आफूले आफूलाई हेर्दाखेरि पनि?
अब वास्तवमा भन्नु त यो चुनौती हजुरले भने जस्तै धेरै नै चुनौती छ, यहाँनिर स्ट्रगल गर्नुपर्छ अहिलेको फेसमा होइन। यो मोडलिङ एकदमै स्ट्रगल गर्नुपर्ने हुन्छ यहाँ विभिन्न चुनौतीहरूमा। बाहिर भनौँ न पब्लिकले चाहिँ, अब दर्शकहरूले चाहिँ हेर्ने यसमा टिक्का टिप्पणीहरूको कुरामै गर्नुपर्दा पनि विभिन्न राम्रो नराम्रो छन्। यसलाई राम्रो चाहिँ एउटा भाव भनौँ न, एउटा राम्रो खालको मेसेज क्रिएट गर्नलाई पक्का पनि अप्ठ्यारो त हुनेछ। तर मलाई लाग्छ यदि हामी कुनै पनि आफ्नो स्वेच्छाले एउटा राम्रो होइन सोचाइले अगाडि बढ्यौँ भने त्यो सफल हुन्छ र राम्रो हुनेछ भन्ने मेरो विचार हो।
एउटा राम्रो मोडल बन्नमा उसमा हुनुपर्ने गुणहरू के कस्तो छ जस्तो लाग्छ तपाईँको विचारमा?
एउटा मोडल बन्नलाई पक्का पनि एउटा सलिन स्वभावको होइन, एउटा भनौँ न इन्ट्रेस्टिङ, कुनै पनि कुराको लागि इन्ट्रेस्ट हुनु पऱ्यो। खास गरिकन मोडलिङमा त्यो इम्पोर्टेन्ट हुन्छ, जसमा आफ्नो भनौँ न आफूलाई चाहिँ कतिसम्म चाहिँ भनौँ न प्रेजेन्ट गर्न सकिन्छ। जस्तै कि अब म मोडलिङ गर्ने भन्ने कुरो अनि त्यतिकै अब फोटोहरू हेरेर यता अर्को कुरा मात्रै हेरेर पनि आफूले नि सेम टाइममा आफूलाई प्रेजेन्टेसन गर्न सक्नुपर्छ जस्तो लाग्छ।
भनेपछि आफू आफ्नो पनि मेहनत गर्नु जरुरत छ।
मेहनत पक्का चाहिन्छ। हजुर।
कतिजना चाहिँ भनौँ न सिकाएको भरमा पनि आइराखेको हुन्छ होइन, वा भनौँ न इन्स्ट्रक्टरले जुन सिकाइन्छ, कोरियोग्राफरले जुन सिकाइन्छ, तर पनि सेल्फ प्र्याक्टिस कतिको जरुरत छ जस्तो लाग्छ?
अभियसली त्यो सेल्फ प्र्याक्टिस बिना कुनै पनि काम सक्सेस हुँदैन। कुनै पनि टिचरले अथवा कोरियोग्राफरहरूले, खास गरिकन कोरियोग्राफर भनिन्छ, उहाँहरूले ट्रेन दिएपछि हामीले त्यो एउटा सिस्टम हो, त्यो एउटा फर्मुला हो। अब त्यो विधिमा गइसकेपछि हामीले आफूले सेल्फ प्र्याक्टिस गरेर त्यसलाई कुनै पनि नयाँ भनौँ न इम्प्रोभाइज गर्न पनि सकिन्छ अथवा त्यही रुल्सलाई पनि मोर कम्फर्टेबल बनाउन लागि प्र्याक्टिस आवश्यकता छ।
कहिले कहिले चाहिँ नर्मल पहिला जसरी हिँडिन्थ्यो नि, अब एज अ मोडल हुँदाखेरि जुन ऱ्याम्पमा हिँडिन्छ वा जुन फेसन सोमा हिँडिन्छ, त्यो टाइपले हिँडिन्छ कि कस्तो हिँडाइमा कतिको परिवर्तन भएको छ तपाईँको?
यो पक्का पनि त्यति धेरै डिफ्रेन्ट त हुँदैन अब नर्मल वर्कमा त होइन, अब तर पनि घरि न घरि अब यदि म यो फिल्डको मान्छे हो, मैले कसरी हिँड्ने भन्ने फिल त आउँदो रहेछ। एज एन अब बाहिर साइडमा हिँड्दाखेरि त अब नर्मलै हिँडिन्छ, तर ऱ्याम्पमा अब अटोमेटिक आफूले त्यो प्रेजेन्टेसनमा चेन्ज हुन्छ।
अब तपाईँ जस्तो एउटा युथ भनौँ न जो यो फिल्डमा आउन चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब मैले पनि पहिला अन्य सेक्टरहरूमा मैले सङ्घर्ष गरेको थिएँ, जसमा म असफल भएँ। कुनै पनि कुरालाई मान्छेले यसमै म हुन्छु भनेर यदि असफल हुन्छ भने त्यहाँ छोड्नु भएन, गिभअप दिनु भएन। हामीले नयाँ समथिङ केही होइन, यो अहिलेको जेनेरेसनमा चाहिँ हामीले समथिङ केही नयाँ हेरेर आफूले आफूलाई अगाडि बढाउन सकिन्छ भने त्यो एउटा मोडल करियर पनि छ हामीहरूको लागि, म जस्ता साथीहरूको लागि होइन। यसलाई राम्रो सोचेर राम्रो तरिकाले तपाईँ अगाडि बढ्नु भने मैले चाहिँ यसमा आफ्नो करियरलाई चाहिँ अलिकति राम्रो देखिन्छु।
रविनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। एकदम व्यस्त हुनुहुन्थ्यो तर पनि हामीलाई केही समय दिनुभयो, तपाईँका केही कुराहरू राख्नुभयो तपाईँले होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै
हस् हस्, thank you so much.
Thank you sir.